हेलो साथीहरू, एफिली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बीबीएस फोर्थ इयर अन्तर्गत रहेको एडभान्स फाइनेन्सियल अकाउन्टिङको च्याप्टर नम्बर 2 एमाल्गमेसन, एब्जर्प्सन एन्ड रिकन्स्ट्रक्सनको ओल्ड is गोल्डमा सोधिएका क्वेसनहरूको सोलुसन गरेर हेर्नेछौँ। योभन्दा अघिल्लो क्लासमा पनि हामीहरूले यसै अन्तर्गत नै रहेर ओल्ड is गोल्डमा सोधिएका 15 मार्क्समा 2079 सम्मका सम्पूर्ण क्वेसनहरू सोलुसन गरेर हेरेका थियौँ भने आजको यो क्लासमा फेरि 2078 क्वेसन नम्बर 18 मा सोधेको क्वेसनको सोलुसन गरेर चाहिँ हेर्नेछौँ। हामीहरूलाई के हुन्छ त भन्दाखेरि नर्मल्ली हाम्रो इन्ट्रिजहरू एउटै भए तापनि क्वेसनमा चाहिँ कुन प्याटर्नमा दिइरहेको छ त सुरुमा त्यो छुट्याउन सक्नुपर्ने हुन्छ। यसमा चाहिँ के हुन्छ त, जहिले पनि पर्चेस कन्सिडरेसन क्यालकुलेसन गर्ने तरिका भनेको अहिले यहाँ हामीहरूले युज गर्ने तरिका भनेको दुईवटा रहेको छ। एउटा भनेको नेट एसेट्स मेथड, अर्को भनेको नेट पेमेन्ट मेथड हो। अब एसेट्सको लागि पर्याप्त मात्रामा हामीहरूलाई इन्फर्मेसनहरू दिएको छ भने हामीहरूले नेट एसेट्स मेथडबाट गर्नेछौँ, अथवा कहिलेकाहीँ नेट एसेट्स मेथडबाट गर्ने भनेर कसरी चिन्ने त भन्दा नर्मल्ली ब्यालेन्स इन क्यास भनेर भनिदिएको छ भने त्यो अवस्थामा पनि के गर्ने त, हामीले अब चाहिँ यो क्वेसन सोल्युसन गर्दा पर्चेस कन्सिडरेसन क्यालकुलेसन गर्दाखेरि चाहिँ एसेट्सबाट गर्ने हो है भनेर बुझ्ने। त्यसै गरी अर्को भनेको के छ त, नेट पेमेन्ट मेथडमा चाहिँ डिभेन्चरहरूको भ्यालु दिएको छ, यतिमा चाहिँ डिभेन्चर दियो, अनि पछि इक्विटी सेयर होल्डर दियो, प्रिफरेन्स सेयर पनि दियो, अनि यति चाहिँ हाम्रो एउटा सेयर अथवा दुईवटा सेयर होल्ड गरेकोलाई क्यास दियो भनेर भनेको अवस्थामा चाहिँ हामीहरूले पेमेन्ट मेथडबाट गरिदिनु पर्ने हुन्छ। अब यहाँनिर हाम्रो यो 2078 को क्वेसनमा के भनेको छ त भन्दा, the following is the balance sheet of Bhrikuti Mill as on 31st Chaitra 2076 भनेर दियो। अब हाम्रो यो कहिलेको रहेछ त भन्दा भृकुटी मिलको चाहिँ के रहेछ त, ब्यालेन्स सिट रहेछ। नर्मल्ली हामीहरूलाई ब्यालेन्स सिट दिने भनेको कसको दिएको हुन्छ त, जहिले पनि भेन्डर कम्पनी, अर्थात् जुन कम्पनीले आफूलाई बेच्दैछ त्यही कम्पनीको नै ब्यालेन्स सिट दिएको हुन्छ। त्यसपछि अर्को भनेको के छ त भन्दाखेरि तलपट्टि एडिसनलमा के भनेको छ त, the Pashupati Mill purchase Bhrikuti Mill on 31st Chaitra 2076 on the following term भनेर दियो। यो टर्महरूमा चाहिँ, यो कन्डिसनहरूमा चाहिँ के गरेको रहेछ त, पशुपति मिलले चाहिँ यो भृकुटी मिललाई किनेको रहेछ, अब्जर्भ गरेको रहेछ। अब यति हामीलाई थाहा भइसक्यो भनेपछि के गरिदिने त, आन्सर सिटमा चाहिँ आफूले कुन चाहिँ हाम्रो पर्चेजिङ कम्पनी हो, कुन चाहिँ भेन्डर कम्पनी हो त त्यो छुट्याइदिनु पर्ने हुन्छ। अब के भनेको छ त यहाँनिर भन्दाखेरि भृकुटी मिल भनेर अनि पछि पशुपति मिल भनेर दुईवटा मिलहरूको नाम दिएको छ। एउटा के छ त, भृकुटी मिल, त्यसै गरी अर्को भनेको पशुपति मिल भनेर दिएको छ। अब यो दुईवटा मध्ये कुन चाहिँ भेन्डर कम्पनी, कुन चाहिँ पर्चेस कम्पनी हो भनेर छुट्याइदिइसकेपछि हामीहरूलाई सजिलो हुने गर्नु हुन्छ। के गर्दा त भन्दा जर्नल इन्ट्रीहरू बनाउँदा, किनकि जर्नल इन्ट्री बनाउँदाखेरि हामीहरूले फेरि पर्चेजिङ कम्पनी भने ट्याक्क पर्चेजिङ कम्पनीको नाम नै लेखिदिनु पर्ने हुन्छ, कहिलेकाहीँ झुकिन्छ नि त। त्यही भएर यति यहाँ हामीले मेन्सन गरिदिइसकेपछि सजिलो हुने गर्दछ। भृकुटी मिल भनेको हाम्रो को हो त भन्दा भेन्डर कम्पनी हो। अब यसलाई के लेखिदिनु पर्यो त, भेन्डर कम्पनी। त्यसै गरी पशुपति मिल भनेको पर्चेजिङ कम्पनी, पर्चेजिङ कम्पनी भनेर। अब यहाँनिर दिएको के छ त भन्दा यो भेन्डर कम्पनीको ब्यालेन्स सिट हो। यो भेन्डर कम्पनीको ब्यालेन्स सिटबाट त सबै के गर्छ त, अब आफूलाई बेच्दैछ भनेपछि इन्ट्रीहरू क्लोज गरिदिनु पर्ने हुन्छ। आफूसँग भएको एसेट्सहरू बेचेर लायबिलिटिज आफ्नो दायित्व तिर्नुपर्ने, को कोलाई तिर्नुपर्ने छ त, तिनीहरूलाई तिर्दिनु पर्ने हुन्छ नि त सबै एसेट्सहरू बेचेर। त्यो चाहिँ हामीहरूले एसेट्स अनि पछि लायबिलिटिजलाई चाहिँ हेरिदिनु पर्ने हुन्छ। अब हाम्रो पर्चेजिङ कम्पनीले के कति लायबिलिटिज, के कति एसेट्सहरू टेकन ओभर गर्यो त भनेर हेर्नु पर्यो नि त। यो कन्डिसनमा रहेर गरेको छ भनेपछि यहाँनिरबाट हाम्रो एसेट्स लायबिलिटिज के कति टेकन ओभर गरेको छ, त्यसै गरी पर्चेस कन्सिडरेसन कति आउन हुन जान्छ त भनेर थाहा हुने गर्दछ। ल, के भनेको छ त सुरुको एडिसनमा नै भन्दा Land and building and furniture and fixture were taken at book value of Rs 5 lakh भनेर भनिदियो। अब यहाँनिर हाम्रो ब्यालेन्स सिटमा के दिएको छ? Land and building, furniture and fixture भनेर छुट्टा छुट्टै दिएको छ। तर यहाँ छुट्टा छुट्टै दिए तापनि के भन्यो त भन्दाखेरि ल्यान्ड एन्ड बिल्डिङ अनि पछि and furniture and fixture were taken at book value of Rs 5 lakh भनेर दियो। यो दुईवटा मूल्यको चाहिँ, दुईवटा आइटमको मूल्य चाहिँ कति रहेछ त? 5 लाख रुपियाँ दिने भएछ। त्यसपछि and investment at a value of 2,80,000 भनिदिएको छ। इन्भेस्टमेन्टको भ्यालुएसन कति गरेछ त भन्दा 2,80,000 रुपियाँ चाहिँ इन्भेस्टमेन्टको भ्यालुएसन गरेको रहेछ। त्यसपछि नेक्स्टमा के भनेको छ त भन्दा the remaining assets were taken at book value भन्यो। यो बाहेकका अन्य एसेट्सहरू चाहिँ बुक भ्यालुमा नै उसले लिएछ भनिदिएको छ, पर्चेजिङ कम्पनीले लिएछ भनेको छ। अनि त्यसपछि के भनेको छ त? Provide sufficient cash to meet cash payment for account payable of Bhrikuti Mill भनिदियो के। अब यसले के जनायो त भन्दाखेरि provide sufficient cash to meet cash payment for account payable of Bhrikuti Mill भन्यो। भृकुटी मिलको अकाउन्ट पेबल तिर्नको लागि चाहिँ के गरेछ त? 50,000 जति छ नि, यहाँनिर त 50,000 छ, अथवा जति अमाउन्टको यो हाम्रो अकाउन्ट पेबल छ नि, त्यो चाहिँ उसले तिर्नको लागि, क्यास तिर्नको लागि चाहिँ पैसा दिएछ भनिदिएको छ। अनि and liquidation expenses of Rs 30,000 भनिदियो। त्यसपछि लिक्विडेसन एक्सपेन्सेसको लागि पनि पैसा दिएको रहेछ। कसले त? पर्चेजिङ कम्पनीले। भनेपछि यसलाई चाहिँ हामीले के गरिदिनु पर्ने हुन्छ त? पिसीमा चाहिँ देखाइदिनु पर्ने हुन्छ। यसरी क्यास दिएको छ भनेपछि त के हुन्छ त? हाम्रो पिसीमा लगेर देखाइदिनु पर्ने हुन्छ। यस्तै क्वेसन हामीले यहाँनिर पनि त गरेका छौँ नि त। सुरुमै 2081 को क्वेसनमा पनि सोधेको थियो, यो पनि गरेका थियौँ नि त। त्यसपछि नेक्स्टमा के भनेको छ त भन्दा issue sufficient number of equity share of Rs 100 each par भनेर भनिदिएको छ। अब यो बाहेक जति अब बुक भ्यालु, सरी, पर्चेस कन्सिडरेसन आउँछ नि, त्यसको लागि चाहिँ क्यास चाहिँ यति दिएछ। अब पर्चेस कन्सिडरेसनको लागि यति क्यास दिइसकेपछि अरू चाहिँ के गरेछ त भन्दाखेरि इक्विटी नम्बर अफ सेयर भनेर चाहिँ इक्विटी चाहिँ जारी गरिदिएको रहेछ। तर कसरी जारी गरिदिएको रहेछ त? 100 रुपियाँको दरले नै जारी गरेको रहेछ। प्रिमियम चाहिँ रहेनछ, प्रिमियम डिस्काउन्ट केही पनि रहेनछ। भनेपछि यो इन्फर्मेसनहरू दिएर हामीले अब के भनेको छ त भन्दा क्लोजिङ इन्ट्री पनि गराइदिनु पर्यो अरे। अनि पछि अर्को के छ त भन्दाखेरि रियलाइजेसन अकाउन्ट, त्यसपछि ओपनिङ इन्ट्रीहरू गराइदिनु पर्ने छ। अब यति इन्फर्मेसनहरू दिइसकेपछि केबाट हामीहरूले क्यालकुलेसन गरिदिनु पर्यो त अब पर्चेस कन्सिडरेसन भन्दाखेरि एसेट्स, नेट एसेट्स मेथडबाट चाहिँ हामीले गरिदिनु पर्ने हुन्छ। किन भन्दाखेरि हामीलाई थाहा छैन नि त, अब डिबेन्चर यति दियो भनेर पनि भनिदिएको छ, भनेको छ, तर इक्विटी नम्बर अफ सेयर चाहिँ जारी गर्यो भन्दा अन्य एसेट्सहरू टेकन ओभर गरेको भ्यालु दिएको छ नि त। यो अवस्थामा हामीहरूले के गर्ने हो त? एसेट्स मेथडबाट चाहिँ क्वेसन सोल्युसन गरिदिनु पर्ने हुन्छ, अर्थात् पिसी निकालिदिनु पर्ने हुन्छ। क्यालकुलेसन अफ पर्चेज कन्सिडरेसन। अब सुरुमा के छ त भन्दाखेरि यहाँनिर land and building, furniture and फिक्चरको value कति दिएको छ त? टोटल 5 लाख रुपियाँ। यही नै लेखिदिनु पर्यो। के भनेर त? ल्यान्ड एन्ड बिल्डिङ एन्ड के छ त भन्दाखेरि फर्निचर एन्ड फिक्चर भनेर। कति रुपियाँ हो त टेकन ओभर गरेको भ्यालु? जहिले पनि पिसीमा लेख्दाखेरि के को भ्यालु लेख्ने हो त भन्दा
दिए।
टेकन ओभर कसले गर्ने हो त भन्दाखेरि अब पर्चेजिङ कम्पनीले दिएको हुन्छ कि। अब तिम्रो कम्पनी बेच्दैछु भनेपछि जसले अब बेच्ने हो, ऊ कम्पनीले त ल मेरो सामानलाई त यति भए त मैले दिँदै दिन्न भन्नु त भएन नि त। अब जसले किन्ने हो उसले भ्यालुएसन गर्ने हो नि त, तिम्रो सामान चाहिँ यस्तो यस्तो रहेछ, यति बराबर चाहिँ मैले दिन सक्छु है यो सामानलाई भनेर। त्यही भएर एडिसनमा दिएको भ्यालु के हुन्छ त जहिले पनि भन्दाखेरि पर्चेजिङ कम्पनीको तर्फबाट दिएको हुने गर्दछ। त्यसपछि अर्को के छ त भन्दाखेरि इन्भेस्टमेन्टलाई पनि दिएको छ। कति त? 2,80,000 रुपियाँ।
इन्भेस्टमेन्ट भनेर अब कति लेखिदिनु पर्यो त? इन्भेस्टमेन्ट कति त? 2,80,000 रुपैयाँ। त्यसपछि नेक्स्टमा के भनेको छ त भन्दा the remaining assets were taken at book value भन्यो। अब यहाँनिर हामीहरूले के के लेखिसक्यौँ त भन्दाखेरि land and building, furniture and fixture लेखिसक्यौँ। अनि पछि अर्को भनेको इन्भेस्टमेन्टलाई पनि हामीहरूले राखिसक्यौँ। अब तिनवटा आइटम आइसक्यो भनेपछि कहाँनिरबाट हेरिदिनु पर्यो त? क्लोजिङ स्टकबाट हेरिदिनु पर्यो नि त। बाँकी रहेको सबै एसेट्सहरूलाई जति बुक भ्यालु छ त्यतिमा नै टेकन ओभर गर्ने भनेर भनेको छ। त्यही भएर के भयो त? क्लोजिङ स्टक कति भयो त? क्लोजिङ स्टकको भ्यालु कति छ? 2 लाख रुपैयाँ। त्यसपछि नेक्स्टमा के छ त? सन्ड्री डेप्टर्स। सन्ड्री डेप्टर्सको भ्यालु 80,000 रुपैयाँ रहेछ। नेक्स्टमा के छ? क्यास इन ह्यान्ड अनि पछि क्यास एट ब्याङ्क भनेर दिएको छ ल। यसलाई चाहिँ एकैचोटि क्यास एट ब्याङ्क भन्दा अथवा क्यास इन ह्यान्ड भनेर लेख्दा नि हुन्छ, क्यास भन्दा पनि भयो। कति त? 40,000 र 30,000 भनेपछि टोटल 70,000 रुपैयाँ रहेछ। त्यसपछि के भनेको छ त भन्दाखेरि अब के हुने हो त? यहाँनिर हाम्रो अकाउन्ट पेबललाई चाहिँ छुट्टै क्यास दिने भनेको छ। अर्थात् अकाउन्ट पेबल चाहिँ हाम्रो के हो त? अनटेकन ल्याबिलिटिज हो। यसलाई चाहिँ छुट्टै क्यास दिने भनेपछि के छ त यहाँनिर एक्सटर्नल ल्याबिलिटिज? ल्याबिलिटिज साइडमा हेर्दाखेरि भन्दा ओर्डिनरी सेयर भनेको इक्विटी सेयर होल्डरहरूको भाग हो, इक्विटी सेयरको क्यापिटल हो। रिटेन अर्निङ भनेको पनि कमाएको नाफा हो। नाफा घाटा जे भए पनि कसले बेहोर्ने हो त? इक्विटी सेयर होल्डरलाई बाँड्ने हो नि त। त्यही भएर यो पनि इक्विटी सेयर होल्डरमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। नेक्स्टमा के छ त? प्रफिट एन्ड लस अकाउन्ट भनेर भनेको छ। प्रफिट एन्ड लस अकाउन्ट भनेको पनि एक प्रकारको के हो त? नाफा नै राखेको हो। ल्याबिलिटी साइडमा दिएको छ भने नाफा हो, एसेट साइडमा दिएको छ भने घाटा हो। अहिले हामीहरूलाई के दिएको छ त? ल्याबिलिटी साइडमा दिएको छ, नाफा हो भनेपछि इक्विटी सेयर होल्डरलाई नै बाँड्ने हो। अर्थात् फेरि यहाँनिर एसेट्समा दिएको भए पनि घाटा हुन्थ्यो, त्यो पनि इक्विटी सेयर होल्डरलाई नै बाँडिदिन्थ्यौँ। अनि अर्को के छ त भन्दाखेरि लङ टर्म लोन भनेर दिएको छ। यो लङ टर्म लोन के हो त भन्दा अहिले यहाँनिर क्वेसनले हामीहरूलाई केही पनि भनेको छैन। यसलाई चाहिँ हामीहरूले सिधै के गरिदिनु पर्ने हुन्छ त भन्दा क्वेसनले केही पनि भनेको नभएपछि अब हामीहरूले के गर्यो त? सिधै इन्ट्री एउटा मात्र इन्ट्री पास गरिदिनु पर्ने हुन्छ यसको। के भनेर त भन्दाखेरि अब यसको चाहिँ हाम्रो यो भनेको पर्चेजिङ, सरी, भेन्डर कम्पनीको भयो, सिधै पर्चेजिङ कम्पनीलाई ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। अनि अर्को अकाउन्ट पेबल भनेर दिएको छ। अकाउन्ट पेबल त यहाँनिर के भनेको छ त? क्यास दिनको लागि पैसा दियौँ भनेको छ नि त। भनेपछि यहाँनिर घटाउन पाइएन, अर्थात् यो अकाउन्ट पेबल अनटेकन लायबिलिटिज भयो, एक्सटर्नल लायबिलिटिज भए तापनि। नेक्स्टमा के छ त? इम्प्लोइ प्रोभिडेन्ट फन्ड भनेर दिएको छ। कति त? 60,000 रुपियाँ। इम्प्लोइ प्रोभिडेन्ट फन्ड भनेको त के हो त? कर्मचारीहरूले उनीहरूको काम गर्दै जाँदाखेरि अब हामीले पिएफ भनेर भनिन्छ नि त, यही फन्ड हो। यो त कर्मचारीहरूलाई दिनुपर्ने रकम हो भनेपछि यो एक्सटर्नल लायबिलिटिजभित्र पर्यो। एक्सटर्नल लायबिलिटिजभित्र पर्यो, केही पनि भनेको छैन क्वेसनले भनेपछि टेकन ओभर गरेको मानेर चाहिँ यहाँनिर लेस गरिदिनु पर्ने हुन्छ। के गरिदिनु पर्यो त? लेस इम्प्लोइ प्रोभिडेन्ट फन्ड भन्दा कति रुपियाँ दिएको छ त? इम्प्लोइ प्रोभिडेन्ट फन्डको रकम भन्दाखेरि 60,000 रुपियाँ दिएको रहेछ। यसलाई चाहिँ लेस गरिदिनु पर्ने हुन्छ। अब के भयो त? टोटल हाम्रो पर्चेज कन्सिडरेसनको भ्यालु कति आयो त? 5 लाख प्लस 2,80,000 प्लस 2 लाख रुपियाँ प्लस 80,000 रुपियाँ प्लस 70,000 रुपियाँ माइनस 60,000 रुपियाँ गर्दाखेरि 10,70,000 बराबरको चाहिँ पर्चेज कन्सिडरेसन रहेछ। अर्थात् यो पर्चेज कन्सिडरेसन भनेको के त भन्दाखेरि अब भेन्डर कम्पनीले आफ्नो कम्पनीको मूल्य चाहिँ एक लाख सत्तरी, सरी, 10,70,000मा चाहिँ बेचेको रहेछ के। भनेपछि पर्चेजिङ कम्पनीले त्यो कम्पनी किन्दाखेरि 10,70,000 रुपियाँ दिएर चाहिँ किन्नुपर्ने रहेछ भन्दा चाहिँ यसलाई चाहिँ हामीले पर्चेज कन्सिडरेसन भनिन्छ। अब हामीहरूले एसेट्स मेथडबाट गरेको छौँ भने के निकालिदिनु पर्ने हुन्छ त? मोड अफ पेमेन्ट निकालिदिनु पर्ने हुन्छ। के गरिदिनु पर्यो त? मोड्स अफ पेमेन्ट कुन कुन तरिकाबाट अब पेमेन्ट गर्यो त? सिधै सबै क्यास नदिएको हुनसक्छ, यहाँनिर भनेको छ नि त। अब अरू चाहिँ के छ त भन्दा provide sufficient cash, meet cash payment भनेपछि यसलाई चाहिँ के भनेर लेखिदिनु पर्ने हुन्छ त यहाँनिर? क्यास भनेर। अकाउन्ट पेबल तिर्नको लागि पनि क्यास दिएको छ नि त, कति त? 50,000 रुपैयाँ भनेपछि 50,000 प्लस गरिदिनु पर्यो। अर्को के छ त यहाँनिर? लिक्विडेसन एक्सपेन्सेसलाई पनि त प्रोभाइड भनेर भनेको छ नि त। के भयो त? 30,000 रुपैयाँ पनि क्यास चाहिँ दिने भयो। भनेपछि टोटल कति हजार रुपैयाँ क्यासमा दिएको रहेछ त? 80,000 रुपैयाँ। पर्चेजिङ कम्पनीले चाहिँ 80,000 रुपैयाँ भेन्डर कम्पनीलाई क्यास दिएछ। अनि पछि बाँकी रहेको कति हो त वास्तवमा दिनुपर्ने? 10,70,000 रुपैयाँ हो नि त। तर के गर्ने त? 80,000 रुपैयाँ, यो मध्ये 80,000 रुपैयाँ हाम्रो क्यास दियो भनेपछि बाँकी रहेको के भनेको छ त यहाँनिर क्वेसनले नै? Issue sufficient number of equity share of Rs 100 each at par भनेको छ। जति पुग्दैन नि त्यो बराबरको चाहिँ के गर त भनेको छ त भन्दाखेरि इक्विटी सेयरहरू जारी गर अरे। तर त्यसको पार भ्यालु कति हुनु पर्यो त? 100 रुपैयाँ। अब कति पुगेन त? 10,70,000 माइनस 80,000 गर्दाखेरि 9,90,000 रुपैयाँ चाहिँ हाम्रो पुगेन छ। अब 9,90,000 डिभाइड बाई पार भ्यालु कति भनेको छ त? 100 भनेपछि 900 वटा चाहिँ इक्विटी सेयर जारी गर्नु पर्यो। Equity share of purchasing company भनेर कति त? 9,900 हाम्रो सेयर एट the rate कति रुपैयाँको दरले त? 100 रुपैयाँको दरले। यहाँनिर पार भ्यालु भनेको छ नि त। अब 100 रुपैयाँ भन्दा हामीले इन्टु 100 गर्यौँ। फेरि हाम्रो यहाँनिर 120 रुपियाँको दरले भन्थ्यो भने नपुगेको अमाउन्ट कति थियो त? 9,90,000 डिभाइड बाई 120 रुपियाँको दरले सेयर जारी गर्यो भनेर भन्थ्यो भने के गर्थ्यौँ त हामीहरूले भन्दाखेरि 9,90,000 डिभाइड बाई 120 गरेर कति आउँछ त सेयर? 8,250 बराबरको सेयर आयो नि त। यही गरेर चाहिँ हामीहरू लेख्ने थियौँ, तर अहिले यहाँ पार भनेको हुनाले यसरी लेखेको। अनि कति भयो त टोटल? 10,70,000 रुपैयाँ। यसरी चाहिँ हामीहरूले सुरुमा पिसी चाहिँ क्यालकुलेसन गर्न जान्नुपर्ने हुन्छ। त्यसपछि के छ त हामीहरूले अर्को रिक्वायर के गरेको छ? Closing entries in the book of Bhrikuti Mill। अब भृकुटी मिल भनेको को त? यहाँनिर हाम्रो भेन्डर कम्पनी हो नि त। भेन्डर कम्पनीको तर्फबाट के गरिदिनु पर्यो त? जर्नल इन्ट्रीहरू बनाइदिनु पर्ने भयो। अब जर्नल इन्ट्रीहरू गराइदिँदाखेरि त के गर्नु पर्यो त भन्दाखेरि सुरुमा चाहिँ सेल्स गरेको गराइदिनु पर्यो। अर्थात् के हुन्छ त भन्दा, अब कसरी पनि बुझ्ने त भन्दाखेरि अब हाम्रो यहाँनिर एसेट्समा, सरी, ब्यालेन्स सिटमा दिएको आइटमहरू सबै के हुन्छ त? भेन्डर कम्पनीको हुन्छ। भेन्डर कम्पनी होइन नि त, अर्थात् इन्ट्री क्लोज गरिदिनु पर्यो। क्लोज गर्दा यहाँनिर लायबिलिटी साइड भनेको क्रेडिट साइड हो, एसेट साइड भनेको के हो त? डेबिट साइड हो। यो चाहिँ हामीहरूलाई थाहा भएको कुरा हो। भनेपछि एसेट साइडको कुरालाई हामीले क्रेडिट साइडमा गरिदिनु पर्यो जर्नल इन्ट्रीमा गर्दाखेरि, लायबिलिटी साइडको कुरालाई डेबिट साइडमा गरिदिनु पर्यो। त्यसपछि चाहिँ बल्ल इन्ट्री क्लोज हुने भयो। यसरी बुझ्दा पनि हुन्छ ल, सेल्स गर्यो भनेर बुझ्दा पनि भयो, यसरी बुझ्दा पनि हुन्छ, जसरी सजिलो लाग्छ त्यसरी नै बुझिदिने। अब के छ त भन्दाखेरि एसेट्सहरू टेकन ओभर गरेको अथवा सेल्स गरेको इन्ट्री गराउनु पर्यो नि त सुरुमा। के भन्दा त फर सेल्सको सट्टामा टेकन ओभर भने पनि हुन्छ ल, फर सेल्स अफ एसेट्स गर्दा डेबिट साइड हो, एसेट साइड डेबिट साइड भनेपछि क्लोजिङ इन्ट्री गराउनको लागि क्रेडिट साइडमा राखिदिनु पर्यो नि त। त्यसरी बुझ्दा पनि हुन्छ ल। Land and building, land and बिल्डिङको जहिले पनि फेरि यहाँनिर जर्नल इन्ट्री बनाउँदै गर्दा भेन्डर कम्पनीको तर्फबाट जर्नल इन्ट्री गराउँदा गर्दाखेरि के गर्ने हो त? यहाँनिर एसेट्स र लायबिलिटिजमा जे जति भ्यालु दिएको छ त्यही भ्यालु नै हामीले पोस्टिङ गर्ने हो। तर फेरि यहाँनिर हामीले एडिसनलमा दिएको भ्यालु कति बेला राख्ने त भन्दाखेरि जति बेला हामीले पर्चेजिङ कम्पनीको तर्फबाट जर्नल इन्ट्रीहरू गराउँछौँ त्यो बेलामा चाहिँ के गर्ने हो त? एडिसनलमा दिएको भ्यालु निकाल्ने हो, राख्ने हो जर्नल इन्ट्रीमा।
भेन्डर कम्पनीको तर्फबाट गर्दाखेरि जहिले पनि के गर्ने हो त? ब्यालेन्स सिटमै दिएको भ्यालु राख्नुपर्ने हुन्छ। यो चाहिँ एकदम सम्झिनु पर्ने
कुरा हो।
मजासँग मिल्यो भनेर जाँदाखेरि
उल्टा भइरहेको
गरिन्छ, नझुक्किने ल। जहिले पनि भेन्डर कम्पनीको भनेको के गर्ने त? ब्यालेन्स सिट हेरेर राख्ने। पर्चेसिङ कम्पनीको भनेको के हेरेर राख्ने त? एडिसनल हेरेर राख्ने। पर्चेसिङ कम्पनीको तर्फबाट गराउँदैछौ भनेपछि ल्यान्ड एन्ड बिल्डिङको भ्यालु कति छ त? 4 लाख रुपियाँ दिएको रहेछ, 4 लाख। फर्निचर एन्ड फिक्चर अकाउन्ट भनेर कति रुपियाँ त? 10,000 रुपियाँ दिएको रहेछ। त्यसपछि नेक्स्टमा के छ त भन्दाखेरि अर्को चाहिँ हाम्रो इन्भेस्टमेन्ट भनेर दिएको छ नि त। टु इन्भेस्टमेन्ट अकाउन्ट भनेर कति रुपियाँ छ त इन्भेस्टमेन्टको भ्यालु यहाँनिर भन्दाखेरि 3 लाख रुपियाँ रहेछ, 3 लाख। त्यसपछि टु के गरिदिने हो त? क्लोजिङ स्टक अकाउन्ट भनेर क्लोजिङ स्टकको भ्यालु 2 लाख रुपियाँ दिएको छ। नेक्स्टमा के छ त? सन्ड्री डेप्टर्स भनेर दिएको छ नि त। सन्ड्री डेप्टर्स भनेर कति छ त? सन्ड्री डेप्टर्स भनेर कति रुपियाँ दिएको छ त यहाँनिर? 80,000 रुपियाँ दिएको रहेछ। नेक्स्ट भनेको क्यास इन ह्यान्ड अनि पछि क्यास एट ब्याङ्क भनेर दिएको 70,000 रुपियाँ
हैन।
यो क्यास इन ह्यान्ड र क्यास एट ब्याङ्क भनेको त एउटै त हो नि त, ब्याङ्कमा भए पनि हामी
निकाल्न पाइन्छ।
अब टोटल
कति हुन गयो
देखि त
10 लाख।
के हुन्छ त यहाँनिर? रियलाइजेसन हुने गर्छ जहिले पनि। रियलाइजेसन
अकाउन्ट
60,000 रुपियाँ भयो। त्यसपछि अर्को के छ त भन्दाखेरि हामीहरूले लायबिलिटिज
गरिदिनु
over of liabilities taken over कसले गर्ने, कसले लिइदिने हो त?
पर्चेस लिइदिएको।
अहिले कहिले मात्र घटाएको छौँ त? इम्प्लोइ प्रोभिडेन्ट फन्ड भनेपछि इम्प्लोइ प्रोभिडेन्ट फन्ड त लायबिलिटी छ।
लायबिलिटी भयो, क्लोज गर्नको लागि
फर सेल्स अफ लायबिलिटिज भनेर इम्प्लोइ प्रोभिडेन्ट फन्ड अकाउन्ट 60,000
रुपियाँ।
त भन्दाखेरि रियलाइजेसन हजार रुपियाँ भयो। अब थर्ड नम्बरमा के
गर्छ त चाहिँ इन्ट्री अब हामी कम्पनी।
कम्पनी डेबिट टु के त भन्दा रियलाइजेसन
त हाम्रो 70,000। इन्ट्री के रिसिप्ट भनेर।
के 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 रिसिप्ट गर्यौँ त, त्यही लेखिदिने। अब हामीले के के पायौँ त? एउटा के पाएको छौँ त यहाँनिर? क्यास पाएको छौँ।
पछि
डेबिट। तर टोटल क्यास त पाएको होइन। अर्को के पनि हो त हामीले लिएको? इक्विटी सेयर। कसको त? पर्चेजिङ कम्पनीको। कम्पनी कति रुपियाँ
भन्दाखेरि
बाँकी छ भनेर इन्ट्री गराएको थियौँ पर्चेजिङ कम्पनी भनेर।
अहिले
पर्चेजिङ
कम
1,70,000 रुपियाँले क्रेडिट गरिदिनु। एक्सपेन्सेस पेड गरेको इन्ट्री हुने गर्दछ। फर लिक्विडेसन
अथवा
एक्सपेन्सेस भन्छ। टु के हुने
त भन्दा के भनेर।
अब यसपछिकोमा इन्ट्री के हुन्छ त भन्दाखेरि कुनै पनि एसेट्स हाम्रो पर्चेजिङ कम्पनीले लिएको छैन, सेल्स अफ अनटेकन लायबिलिटिज।
अझ केही गर्नु उसले हुन्छ नि त।
भनेको छ त
अकाउन्ट पेबल।
पेबल पर्चेजिङ कम्पनीले नलिएको अनटेकन लायबिलिटिज हो भनेपछि यसको इन्ट्री गरिदिनु
पर्यो। मे लायबिलिटी अकाउन्ट यहाँले त टु
क्यास अकाउन्ट भन्दा कति रुपियाँ त? 50,000 रुपियाँ हुने भयो।
त्यसपछि
गर्दछ। तर अहिले
नदी लोन भने गरिदिने हो त। कम्पनीकोमा
इन्ट्री भनेको के हुने
त long term bond
अथवा long term loan of
company loan
account
फेरि
कम्पनी
भनेर चाहिँ
अनि कति दिएको छ त यहाँनिर? 1 लाख।
दिएको छ एक एक लाख दिएको हुन्छ होल्डरलाई तिर्ने।
भनेपछि हामीहरूले इन्ट्री पनि गराउनु परेन।
त्यसपछिको इन्ट्री भनेको के हुन्छ त भन्दाखेरि अरू त्यो चाहिँ
share holder
गरिदिनु पर्यो।
Next entry date or
अब
के कति
केही केही भएको
सुरु
टी
अर्को के छ?
Return earning
account रुपैयाँले छ 5,50,000। नेक्स्ट के छ? यहाँ छ यस
लस अकाउन्ट
भनेर लङ टर्म
तिर्दिस
इम्प्लोइ अकाउन्ट लाख 50 लाख गर्दा लाख 50 सेयर होल्डर
जे भए तापनि
छ नि त। एसएस दिनुपर्ने हुन्छ। दिएको नम्बरमा हुने हाम्रो के को
अफ रियलाइजेसन अकाउन्ट।
रियलाइज प्रफिट दिनुपर्ने रियलाइजेसन को क्लोज पाउनको लागि अब रियलाइजेसन हामीहरूले पछि कुन पोस्टिङ गर् सुरुको पछि के भनेर गराउँदैछौँ? अब भनेपछि चाहिँ के छ? कति रुपियाँ यहाँ? अर्को के छ? एन्ड रुपियाँ कति रुपियाँ दिएको त भन्दा भनेर हामीहरूले क्लोज दुई त सन्ड्री अकाउन्ट हजार रुपियाँ के भयो? अकाउन्ट डेबिट भयो। त्यसपछि रियलाइजेसन क्रेडिट साइड अपोजिटमा फन्डको पैसा 60,000। त्यसपछि क्रेडिट साइडमा पर्चेजिङ क्रेडिट साइड कति रुपैयाँ? 70,000। त्यसपछि यहाँनिर भनेपछि रुपैयाँले अर्को रियलाइजेसन चाहिँ यहाँनिर यो इन्ट्री छ। के भयो त? ल्याएको नि त। को कति त? हजार लाख रुपियाँ, 3 लाख। अर्को भनेको र 30, 10 लाख। हाम्रो 30,000 रुपियाँ, 11 लाख। क्रेडिट साइडतर्फ थप्नु। क्यापिटल सेयरहोल्डर हो है, 40,000 रहेछ रुपैयाँ, 11 रुपैयाँ हो भनेपछि के भयो? त्यो डेबिट साइड हुने भयो त। अपोजिटमा भएको हो नि त। कति रुपियाँ हो? हाम्रो लास्ट इन्ट्री पेड तिर्दिने हो। इक्विटी सेयर होल्डर भनेर गरिदिनु त। इक्विटी त it दिएको हो त। अब क्यास अब त भन्दाखेरि यहाँ थियो रुपैयाँ छैन, केही पनि छैन। कम्पनी लगेको छ नि त, जिरो भन्दाखेरि पैसा त्यस भन्दाखेरि चाहिँ के छ? इटु घटाइ 30,000। धेरै क्यासको 50,000 पनि चाहिँ निल। Share purchasing company 9,90,000, 9 lakh share holder. बल्ल हाम्रो भेन्डर कम्पनीको तर्फबाट आइडेन्टिफाई यो भन्दाखेरि ओ भन्दा पछि पर्चेस गर्ने purchasing company गर्यो। इन्ट्री गर्दैमा of business assets बढ्यो नि त। टु के भेन्डर कम्पनी त कसलाई त्यसलाई चाहिँ कति अमाउन्ट यहाँ हो। ए बिजनेस टर्नओभर त भनेपछि ल्याबिलिटी पर्यो। एस एन्ड टेकन हुन्छ। अब हामी टेकन ओभर यहाँनिर त सबै के के छ भनेर चाहिँ एकमुष्ट रकमबाट यहाँनिर एसेट्स पर्ने हुन्छ। बिल्डिङ एन्ड फिक्चर डेबिट लाख रुपियाँ। अर्को के इन्भेस्टमेन्ट हजार रुपियाँ लाख 80। के छ त स्टक कति फेरि 2 लाख भयो। अकाउन्ट डेप्टर्सको के छ? छ त इम्प्लोइ फन्ड यसको अनि लाई पनि त लिएको हो नि त। ल कति रुपियाँ छ त लङ टर्म? लाख रुपियाँ टु एस अकाउन्ट 70 पर्यो। बढी।
हामीहरूले हुन्छ भनेको रुपैयाँ गर्दा रुपैयाँ कति छ? 1 लाख लाख 30 पछि त 1 लाख रुपियाँ इन्ट्री पछि इन्ट्री गरे कम्पनी टु दिएको हो त भन्दा त्यति छ, त्यही लेखिदिने होला। गरेको छ। हजार बराबर 10 लाख टोटल हुन्छ। यी सेयरको प्रिमियम भएको भए छुट्याएर चाहिँ यही नै ल। र पिसी कुन